दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। निर्वाचनमा हुने कुनै पनि प्रकारका धाँधली स्वीकार्य नहुने एमाले अध्यक्ष ओलीको चेतावनी। निर्वाचन अवधिभर जथाभावी पेट्रोलियम पदार्थको बिक्रीमा रोक। 81 राजनीतिमा उदाएका सुदन गुरुङ मौकाको चौका हान्ने दाउमा प्रश्नबाट भने पन्छिँदै काङ्ग्रेस एमाले रक्षात्मक बन्दा नेकपाप्रति जनताको विश्वास बढ्दै गएको प्रचण्डको दावी। फागुन 21 को निर्वाचनपछि एउटा राजनीतिक युगको अन्त्य हुनेछ, नयाँ युगको प्रारम्भ हुनेछ, सविता गौतमको भनाई। बालेनले सोधे छतमा निलो जस्ता राखेर कसलाई जिस्काएको, गगन थापाप्रति रवि लामिछानेको कटाक्ष। 658 दिन भयो, अब प्रमाण चाहिँदैन। निर्वाचन लक्षित यतिखेर गतिविधि गर्नेहरूलाई कारवाही गर्दै सरकार। चितवनवासीलाई बालेनले भने सभापति यहीँबाट उठ्नु भएको छ, किन टेन्सन मान्नुहुन्छ। सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउनेहरूले नै देश जलाएको रवि लामिछानेको भनाई। देश हेटौडा सिमेन्ट जस्तो भयो, वाइवाई फ्याक्ट्री जस्तो चल्नुपर्छ, बालेन शाहको घोषणा। तल्लो तहलाई प्रचण्डको सेक्रेट परिचय पत्र। उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङको यस्तो घोषणा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा जानकारी रहनेछ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष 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 महत्त्वपूर्ण खबरतर्फ लागौँ। देश यतिखेर निर्वाचन मय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट चितवन क्षेत्रमा 3 की उम्मेद्वार सविता गौतमले फागुन 21 गतेको निर्वाचन एउटा राजनीति युगको अन्त्य गरेर अर्को राजनीति युगमा प्रवेश गर्ने अवसर भएको बताएका छन्। शुक्रबार चितवनमा आयोजित हामी आयौं परिवर्तन उद्घोषक सभालाई सम्बोधन गर्दै उनले भ्रष्टाचार भइरहँदा सुशासन आउन नसक्ने भन्दै सुशासनको लागि भ्रष्टाचारयुक्त राजनीति गर्ने राजनीतिज्ञहरूको अन्त्य हुनुपर्ने उनको भनाइ छ। साथै उनले भनेकी छन्, फागुन 21 गतेको निर्वाचन एउटा राजनीतिक युगको अन्त्य गरेर अर्को राजनीतिक युगमा प्रवेश गर्ने निर्वाचन हो। अहिलेसम्म भ्रष्टाचारले लिप्त भएको समाजको अन्त्य गरेर सुशासनको भएको समाज निर्माण गर्ने अवसर पनि हो। उज्यालो र अँध्यारोसँगै उभिन सकिँदैन। भ्रष्टाचार भइराख्यो भने सुशासन आउन सक्दैन। त्यसैले हामी सुशासन चाहन्छौँ भन्ने भ्रष्टाचार मुक्त राजनीति गर्ने त्यस्तै राजनीतिज्ञहरूको अन्त्य हुनुपर्छ। त्यस्तै उनले निर्वाचन लोकतन्त्रको सुन्दर अभ्यास भएको बताउँदै निर्वाचनबाट आम नागरिकले आफ्नो मत सही ठाउँमा सदुपयोग गरेर राम्रो नेतृत्व छान्न सके देशले एउटा दिशा प्राप्त गर्न सक्ने उनको भनाइ छ। साथै निर्वाचन लोकतन्त्रको सुन्दर अभ्यास हो। यो निर्वाचनबाट आम नागरिकहरूले आफ्नो मत सही ठाउँमा सदुपयोग गरेर राम्रो नेतृत्व छान्नुभयो भने देशले एउटा दिशा प्राप्त गर्न सक्छ। यदि मतको सही सदुपयोग भएन भने दिशा होइन, देशले दशा बेहोर्न पर्छ। गएका निर्वाचनहरूले कुन दशामा नेपाली जनतालाई राखेका छन् त्यो भनिराख्न पक्कै पनि पर्दैन भन्दै उनले आक्रोशित भाषामा सम्बोधन गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले दुई पुराना दलहरू काङ्ग्रेस एमाले रक्षात्मक अवस्थामा पुग्दा नेकपाप्रति जनताको विश्वास बढ्दै गएको दावी गरेका छन्। शुक्रबार नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले यस्तो दावी गरेका हुन्। अन्य पुराना राजनीतिक दलहरू रक्षात्मक अवस्थामा पुग्दा नेकपा मात्रै आक्रामक रूपमा अगाडि बढेको कारण जनताको विश्वास बढ्दै गएको उनको जिकिर छ। अन्य पुराना पार्टीहरू रक्षात्मक छन्, हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। दिन प्रतिदिन नेपाली कम्युनिस्ट पार्टीप्रति यसले अगाडि सारेका नीति र योजना कार्यक्रमप्रति अनि हामीले गरेका प्रतिबद्धताप्रति जनताको भरोसा र विश्वास बढ्दै गएको छ। अब आउने 5 दिन नेकपाले युद्ध स्तरमा खटेर जनतालाई घर घरमा गएर सम्झाउन सकेको खण्डमा नेकपा एक नम्बरको पार्टी बन्ने प्रचण्डको दावी रहेको छ। नेकपाले मात्रै मुलुकको स्वाधीनताको रक्षा र जनहितको पहरेदारी गर्न सक्नेछ। यो मात्रै एक नम्बर पार्टी हो जसले निर्वाचनपछि देशको नेतृत्व गर्नेछ भन्दै उनले आफ्नो हुङ्कार पोखेका छन्। उनले कमसे कम पनि देशभरबाट 170वटा 165 निर्वाचन क्षेत्रमा मध्ये प्रत्यक्षतर्फ 60 भन्दा माथि एक्लै जित्ने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न जथाभावी पेट्रोलियम पदार्थ बिक्रीमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयले पेट्रोलियम पदार्थको खुला बिक्री वितरणमा रोक लगाएको हो। निर्वाचन अवधिभर पेट्रोल, डिजेल र मट्टीतेल लगायत पेट्रोलियम पदार्थ बोतल, जर्किन वा अन्य खुला भाँडामा बिक्री वितरण गर्न रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले जानकारी दिएका छन्। जिल्ला सुरक्षा समितिको बैठक अनुसार इन्धन बिक्री गर्ने सबै पेट्रोल पम्प तथा व्यवसायी अनिवार्य रूपमा सम्बन्धित निकायमा दर्ता भई सञ्चालन भएको हुनुपर्ने र दर्ता नभएका व्यक्ति वा संस्थाले पेट्रोलियम पदार्थ बिक्री वितरण गर्न नपाउने गरी रोक लगाइएको उनले जानकारी दिएका छन्। त्यसैगरी तोकिएको मूल्यभन्दा बढी मूल्यमा बिक्री, कृत्रिम अभाव सिर्जना, अनावश्यक मौजदात राख्ने वा निर्वाचन प्रयोजन बाहेक अन्य प्रयोजनका लागि दुरुपयोग गर्न नपाइने व्यवस्था समेत गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। एम्बुलेन्स, अस्पताल, सुरक्षा निकाय तथा निर्वाचन प्रयोजनका सवारी साधन लगायत अत्यावश्यक सेवामा संलग्न सवारी साधनलाई मात्र सम्बन्धित निकायको सिफारिस वा आधिकारिक परिचय पत्रका आधारमा आवश्यक परिणाममा इन्धन उपलब्ध गराइने कार्यालयले जनाएको छ। उक्त व्यवस्था कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय तथा नेपाल आयल निगमको समन्वयमा नियमित तथा आकस्मिक अनुगमन गरिने जनाइएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले चितवनबाट भाषण गरेका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाहले चितवनवासीका समस्या समाधान गर्न सिंगो पार्टी पंक्ति प्रतिबद्ध रहेको भन्दै ढुक्क हुन उनले आग्रह गरे। शुक्रबार चितवनमा आयोजित परिवर्तनको उद्घोषक सभालाई सम्बोधन गर्दै उनले स्थानीयलाई आश्वस्त पार्दै भने, तपाईहरू किन टेन्सन लिनुहुन्छ, पार्टीको सभापति नै यहीँबाट उठ्नु भएको छ। चितवनको जनसागर र उनीहरूको उत्साह देख्दा आफूलाई धेरै खुसी लागेको बताउँदै नेता शाहले विकास निर्माण र जनजीविकाका सवालमा चितवनवासीले अब चिन्ता लिनु नपर्ने स्पष्ट पारे। सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाई हामी सबै मिलेर अब देश बनाउने हो। तपाईहरूका समस्या र पुरै देशको समस्या समाधान गर्ने हो। नेता बालेन शाहले चुनाव र विभिन्न अभियानका क्रममा करिब 7-8 हजार किलोमिटर यात्रा गर्दै 45-50 वटा जिल्ला घुमेको अनुभव पनि उनले सुनाए। देश दर्शनका क्रममा आफूले कृषि र पर्यटन क्षेत्रमा लगभग उस्तै उस्तै प्रकृतिका समस्या देखेको बताएका छन्। देशभरिका समस्याहरू उस्तै उस्तै रहेछन्, तर त्यहाँ एउटा गुड न्युज पनि छ। शाहले थपे, एउटा जिल्लामा भएको समस्याको समाधान देशकै अर्को जिल्लामा रहेछ, त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ रासोपा। रासोपाले कुनै पनि हालतमा एकल बहुमत ल्याउने भएका कारण पनि अब देशवासीका समस्याहरू सबै हल गर्ने उनको भनाइ छ। साथै वरिष्ठ नेता बालेन शाहले शुक्रबार चितवन पुगेर सभालाई सम्बोधन गर्दा भोटिङको ऐलो आएको थियो। आगामी फागुन 21 गतेको निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार रहेका बालेन शाहले विभिन्न जिल्ला पुगेर सम्बोधन गरिरहेका छन् र आज चितवनमा पनि उनले सम्बोधन गरे र चितवनवासीहरू उर्लेर आएको थियो, जसको करिब 1.5 लाखको सहभागिता रहेको जनाइएको छ। साथै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा आफूमाथि प्रमाण रहेको दावी गर्दै आएका गगन थापाप्रति कटाक्ष गरेका छन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफू विरुद्ध प्रमाण रहेको भनिएको 658 दिन बितिसक्दा पनि त्यसको पुष्टि हुन नसकेको दावी गरे। अब आफूलाई प्रमाण नचाहिएको भन्दै उनले व्यङ्ग्य गरेका छन्। मलाई धेरै नबोल, तीखो नबोल, चर्को नबोल भन्छन्। म परे रवि लामिछाने, अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोचेको भए पनि म चुप लाग्थे नि। ठाउँ ठाउँबाट घोचिरहन्छन्। म माथि प्रमाण छ भनिएको छ। 658 दिन भएछ, अब चाहिँदैन प्रमाण। मेरो अन्तिम इच्छा सोधेको पनि धेरै दिन भयो। म चितवनबाट भन्छु, मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनु होला। उनले आफ्नो पार्टी मागेर देश बनाउने पक्षमा नरहेको स्पष्ट पार्दै श्रम र उत्पादनमा आधारित गरी खाने देश निर्माण गर्ने अडानमा रहेको उनको भनाइ छ, जसले गर्दा रासोपालाई एकल बहुमत दिन उनले आग्रह गरेका छन्। रासोपा बाहेक अरूको विकल्प हुन नसक्ने यतिखेर उनको भनाइ छ। साथै रवि लामिछानेले सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने समूह एउटै भएको दावी गरेका छन्। लामिछानेले भ्रष्टाचारको अखडा बनाउने कामले नै सिंहदरबार जलेको भन्दै सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने समूह एउटै भएको जिकिर गरेका छन्। उनले सिंहदरबार रासोपाका मान्छेहरूले जलाएको भनेर भरम छर्ने र आरोप लगाउने काम भएको उल्लेख गरे। लामिछानेले विद्यालयको पोसाकमा आएका बालबालिकाको छाती र टाउकोमा गोली हानिएपछि संरचना जलेको तर्क गरेका छन्। उनले सहकारी प्रकरणमा आफूलाई पक्राउ गर्दा अन्तिम इच्छा सोधिएकोमा निर्वाचनमा मतपत्रमा आफ्नो अन्तिम इच्छा देखाइदिन आग्रह गरे। मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान र सुशासनको नयाँ रेकर्ड कायम राख्न आफूहरू तयार रहेको लामिछानेको भनाइ छ।